2081मा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, the following table provides the fertilizer used and the production of paddy in the case of certain plots of hilly region of Nepal। यहाँ चाहिँ है त, एउटा हिली रिजन नेपालको तपाईँ यहाँ के दिएको छ भने तपाईँ एउटा फर्टिलाइजर दिइरहेको छ तपाईँलाई एउटा, अनि अर्को चाहिँ यसको प्रोडक्सन दिइरहेको छ के को, प्याडीको। यस्तो खाले केसमा हामीले जो फर्टिलाइजर छ नि त्यसलाई चाहिँ हामीले एउटा एक्स मान्न पर्ने हुन्छ भने जो प्रोडक्सन छ नि त्यसलाई चाहिँ हामीले के मान्न पर्छ भने यहाँ वाइ मान्न पर्छ है। राम्रोसँग सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ, सिम्पल छ है, के पनि छैन, एकदम सजिलो छ यो च्याप्टर चाहिँ, 15 मार्क्सको हो। अब सबैभन्दा पहिला हामीले स्टार्टिङमै हामीले यहाँ लेख्दा पनि है, तपाईँको यहाँ चाहिँ जे भनेर आए पनि यो सुरुमा जुन दिन्छ नि माथिको त्यसलाई चाहिँ एक्स मान्नु, अर्को चाहिँ जहिले पनि वाइ मान्नु होला। हामी यहाँ तपाईँले लेख्दा पनि let the सबैभन्दा पहिला फर्स्टमा यहाँ के दिएको छ भने फर्टिलाइजर अनि युज्ड बी हामीले के मान्न सकिन्छ यहाँ चाहिँ बी एक्स मान्नु होला। र त्यस्तै गरी फेरि अर्को चाहिँ हामीले यहाँ के छ, प्रोडक्सन अफ प्याडी दिएको छ हामीसँग है त। अर्को चाहिँ हामीलाई प्रश्नमा यहाँ के दिइरहेको छ भने प्रोडक्सन अफ प्याडी दिइरहेको छ। प्रोडक्सन अफ प्याडी भनेको चाहिँ के हो, यो चाहिँ इक्वल टु तपाईँ यो चाहिँ वाइ मानेको छ है, एउटा चाहिँ एक्स मानेको छ, एउटा चाहिँ वाइ मानेको छ। अब भोलि तपाईँको फेरि 79मा गर्नु भएको छ भने फेरि यहाँ तपाईँको इन्कमलाई एक्स मान्न पऱ्यो, एक्स पनि त्यसलाई के मान्न पऱ्यो, वाइ मान्न पऱ्यो। र जो हामी यो दिएको छ नि क्वेसनमा चाहिँ है, यो तपाईँ यहाँ के सोधेको छ यहाँ त फर्स्टमा find the two regression coefficient सोधेको छ। अब टु रिग्रेसन कोफिसियन्टलाई हामीले कसरी सल्भ गर्न सकिन्छ भने सबैभन्दा पहिला त त्यहाँ तपाईँ दिएको छ नि यो फर्टिलाइजर छ नि त्यसलाई एक्स मानेको छ कि यसको भ्यालु हामीले यहाँ लेखिदिनु है। फर्स्टमा चाहिँ यहाँ कति कति दिइरहेको छ, 11, 15, 12, 14, 16, 18, 20, 23 र अर्को 25 दिइरहेको छ। अर्को चाहिँ मलाई वाइ दिएको छ, वाइ भनेको तपाईँको चाहिँ प्रोडक्सन अफ प्याडी दिएको छ। यो तपाईँ सबै भ्यालु लेखिदिनु होला है त। यहाँ कति कति दिएको छ भने 185, 183, 184, 186, 189, 187, 190, 192 र 195 दिएको छ। यसरी हामीले चाहिँ प्रश्नमा चाहिँ एक्स र वाइको भ्यालु हामीले मान्यौँ है त। एक्स र वाइको भ्यालु मानेपछि अब हामीले चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ सबैभन्दा पहिला तपाईँले एक्सलाई चाहिँ तपाईँले यु मान, एक्सको चाहिँ हामीले जस्तो कि हामीले मिन निकाल्थ्यो नि, हामीले मिन निकाल्दा हामीले एज्युम मान्थ्यो नि, हामीले डी निकाल्थ्यो नि, डी सेम यहाँ पनि त्यही गर्नुपर्छ। यहाँ पनि तपाईँले के गर्नुपर्छ भने यहाँ पनि तपाईँले फर्स्टमा एज्युम निकाल्न पर्छ। यहाँ जस्तो कि तपाईँको यहाँ चाहिँ तपाईँले एक्सको चाहिँ हामीले यु निकाल्न पर्छ। कसरी भने तपाईँ यहाँ चाहिँ इक्वल टु राखेर यो एक्सबाट बिचमा कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौ, नौवटा छ भने तपाईँको यहाँ बिचमा कुन पर्न जान्छ, तपाईँको यहाँ चाहिँ 16 पर्न जान्छ। मैले माइनस 16 गरेँ। त्यसै गरी फेरि तपाईँको अर्को चाहिँ एक्सको यु मानेको र वाइको चाहिँ के मान्न पर्छ, फेरि भी मान्न पर्छ। यो पनि तपाईँको फेरि वाइबाट बिचको 16को सिधै 189 मान्नु होला यसरी है त। यति मानेपछि अब हामीले चाहिँ यहाँ के गर्न पर्छ भने त्यसपछि अब घटाउनु है त। यहाँ सबैलाई 11मा 16 तपाईँले घटाइदिनु होला। 11मा 16 घटाउनु भयो भने माइनस कति आउँछ, 5 आउने भयो। 15मा 16 घटाउनु भयो भने माइनस 1 आयो। 12मा 16 घटायो भने कति आउँछ, माइनस 4 आयो। 14मा 16 घटायो भने माइनस 2 आउँछ। 16मा 16 घटायो भने 0 आउँछ। 18मा 16 घटायो भने 2 आउँछ। 20मा 16 घटायो भने तपाईँ यहाँ चाहिँ 4 आउँछ। 23मा 16 घटायो भने तपाईँ यहाँ कति आउँछ भने 7 आउने भयो। 25मा 16 घटायो भने तपाईँ यहाँ कति आउँछ भने 9 आउने भयो। यसरी हामीले यसको भ्यालु लेख्नु होला। अब यतापट्टि जाऊँ, 185मा 189 घटाउनु भयो भने तपाईँ यहाँ माइनस 4, 183मा 89 घटायो भने माइनस 6, 84मा 89 घटायो भने माइनस 5 र त्यसै गरी 86मा 89 घटायो भने माइनस 3, यो तपाईँको चाहिँ 0 आउँछ। 87मा 89 घटायो भने माइनस 2 आयो। 90मा 89 घटायो भने 1 आउने भयो, यो 3 आउने भयो, यो तपाईँको 6 आउने भयो। यसरी एक्सको चाहिँ तपाईँले यु मानेको रे वाइको चाहिँ तपाईँले के निकाल्नु भयो भने भी निकाल्नु होला। त्यसपछि अब हामीले यहाँ के गर्न सकिन्छ भने अब युको चाहिँ तपाईँ एउटा स्क्वायर, अर्को भीको स्क्वायर, अर्को चाहिँ युभी गर्नु होला है त। युको स्क्वायर यो 5को स्क्वायर 25 हुन्छ, यसको चाहिँ यहाँ स्क्वायरले चाहिँ माइनस काटिदिन्छ। 1को स्क्वायर 1 भयो, 4को स्क्वायर 16 भयो, 2को स्क्वायर 4 भयो, यो 0 भयो, यो 4 भयो, यो 16 भयो। ध्यानले गर्नु है, एउटा प्लस माइनस हिसाब माथि यहाँ तपाईँ माथि नै बिगार्नु भयो भने त्यसको तलतिर गएको कुनै पनि काम लाग्दैन। ख्याल राख्नु हिसाब गरेको तपाईँ फेरि हामीले त भन्छ नि फेरि इक्जाममा फेरि ए हामीले त यत्रो मार्क्स यत्रो सल्भ गरेर आएको थियो, जम्मा 10 आयो, 15 आयो, 20 आयो भन्छ नि, हो यहीँ बिगार्छ ख्याल राख्नु तपाईँ चाहिँ। त्यही भएर चाहिँ यहाँ हल्का चाहिँ एउटा यहाँ कुनैमा एउटा तपाईँको हल्का हल्का चाहिँ तपाईँ एउटा माइनस पनि बिगार्नु भएको छ भने चाहिँ त्यो तपाईँको सब हिसाब गयो भने बुझ्नु हुन्छ है त। त्यो भएर ध्यानले गर्नु होला।
माइनस फोरको तलतिर त्यसपछि तलतिर जति गरे पनि कुनै काम भएन। माइनस फोरको यहाँ तपाईँको कति हुन्छ? 16 हुन्छ। छको स्क्वायर 36 भयो, पाँचको स्क्वायर 25 हुन्छ, 9 हुन्छ, 0 हुन्छ, 4 हुन्छ, 1 हुन्छ, 9 हुन्छ, यो कति हुन्छ? 36 हुन्छ। अब युभी भनेको यो यु यो भी, यसले इन्टु गर्नु होला। पाँच चौको 20, माइनस माइनस काटिन्छ, एकले छलाई गर्दा छ, चार पञ्च फेरि 20, दुई तिया कति भयो फेरि छ हुन्छ नि त, जिरोको जिरो र दुईले फेरि माइनस दुईलाई गर्दा तपाईँ यहाँ कति आयो तपाईँको फेरि यहाँ तपाईँको चाहिँ माइनस चार आयो, चारले एकलाई गर्दा चार आयो, सात तिया कति भयो 21 भयो, नौ छक्का कति भयो तपाईँको छ 54 भयो है त, नौ छक्का कति भयो 54 भयो। ल अब यति गरेपछि अब सबको भ्यालु तपाईँ यहाँ जोडिदिनु, सबैभन्दा पहिला समेसन युको जोडौँ है त, कति कति आउँछ ल, -5 -4 -1 -4 -2 +2 +4 +7 +9 जोड्नु होला। यो कति आयो यहाँ 10 आयो। समेसन फेरि भीको पालो -4 -6 -5 -3 फेरि -2 -2 +1 +3 +6 तपाईँ गर्नु होला। यो ठ्याक्कै कति आयो -10 आयो। त्यसै गरी फेरि यता पनि है तपाईँले पनि गर्दै जानु है, 25 1 16 4 4 16 49 र 81 तपाईँको गर्नु होला। यो तपाईँको समेसन you square भनेको 196 आयो। समेसन भी स्क्वायर भनेको कति आउँछ 16 36 36 25 9 4 1 9 36 तपाईँको जोड्नु होला। यो कति आयो 136 आयो है त। समेसन युभी भनेको, अब समेसन युभी भनेको हामीसँग यहाँ कति कति छ भने 20 6 20 6 -4 +4 21 54 तपाईँ गर्नु होला भने यो कति आउँछ 127 आयो। र सबैभन्दा पहिला हामीलाई प्रश्नमा यहाँ के सोधिरहेको छ भने हामीले यहाँ सोधिरहेको छ टु रिग्रेसन कोफिसियन्ट। अब यो टु रिग्रेसन कोफिसियन्ट के हो त भनेर बुझ्नु होला। तपाईँलाई पहिला पनि सिकाइसकेको छु टु रिग्रेसन कोफिसियन्ट है त। यसरी टु रिग्रेसन यहाँ के छ हामीसँग यहाँ चाहिँ कोफिसियन्ट छ। अब टु रिग्रेसन कोफिसियन्ट भनेको मतलब हाम्रो के हो भने हाम्रो यो भनेको मतलब एउटा चाहिँ बिएक्सवाई हो, अर्को चाहिँ तपाईँको चाहिँ बिवाइएक्स, एउटा एक्सवाई अर्को वाइएक्स। अब माथि चाहिँ दुइटाको सेम हुने गर्छ र एन हुन्छ summation UV summation U summation V है, माथि चाहिँ दुइटाको सेम नै हुन्छ, summation UV summation U summation यहाँ के हुन्छ भने भी है त, माथि सेम छ। अब तलतिर डिफ्रेन्ट हुन्छ। तल के हुन्छ भने ठ्याक्क बिएक्सवाई छ भने एक्सको पछाडि हेर्ने, यो बी छ फेरि बी पछि एक्स छ, एक्सको के छ वाइ छ, वाइको चाहिँ हामीले यहाँ के मानेको एजुम चाहिँ भी मानेको, एक्सको यु मानेको छ भने वाइको के मानेको भी मानेको भने ठ्याक्कै पछाडिको हेर्नुपर्छ लास्टमा, लास्टमा वाइ छ नि, वाइको हामीले एजुम के मानेको भी मानेको भने हामीले यहाँ के लेख्नुपर्छ भने एन लेखेर समेसन भी स्क्वायर समेसन भीको यहाँ के हुन्छ भने होल स्क्वायर। त्यसै गरी यहाँ पनि जाम, यानि बी छ वाइ छ एक्स छ, लास्टमा कुन चाहिँ एक्स छ, एक्सको मैले के मानेको हो यु मानेको हो, त्यही भएर चाहिँ यहाँ एन लेखेर समेसन you square summation युको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर हुने गर्छ है। यति गरेपछि यहाँ एन भनेको माथि गन्दा कति छ 9वटा दिएको छ करे 9 भयो, यो 127, यो तपाईँको 10 इन्टु माइनस 10 गर्नु होला, यो पनि 9 इन्टु 127 माइनस यो पनि 10 इन्टु माइनस 10 गर्नु है, त्यो पनि ठ्याक्कै यहाँ आएको। यति गरेपछि यताको पालो भ्यायो, यता जाउँ, यता पनि तपाईँको 9 भइहाल्यो, भी स्क्वायर भनेको 136 दिएको छ, माइनस यो माइनस 10को यहाँ कति भयो स्क्वायर भयो, यहाँ पनि तपाईँको हेर्न सक्नुहुन्छ 9 भइहाल्यो, यसको चाहिँ 196 दिएको छ माइनस त्यसपछि यहाँ तपाईँको पनि यहाँ पनि प्लस 10को यहाँ के भयो स्क्वायर भयो है त। अब हामीले के गर्न सकिन्छ भने फर्स्टमा यो दुईवटा तपाईँको इन्टु गर्नु, 127 इन्टु 9 गर्नु होला, यो तपाईँको कति आयो 1143 आयो, यो माइनसले यो माइनसले यहाँ प्लस गरिदिन्छ, यो 100 भयो है त, 114 तपाईँको 3 भयो प्लस तपाईँको यो पनि कति भयो 100 भयो। अहिले तलतिर जाऊँ, 9 इन्टु 136 तपाईँको गर्नु होला, यो तपाईँको 1224 आयो, यो 100को भयो हामीसँग, यो पनि तपाईँको 196 इन्टु 9 गर्नुभयो भने यो 1764 भयो, इन्टु तपाईँ यो पनि कति भयो यहाँ पनि तपाईँको 100 भयो है त। ल यसरी गरेपछि अब माथि तपाईँको 1243 भयो करे, यहाँ पनि तपाईँको 1200 कति भयो 43 भयो। अब तपाईँले घटाउनु होला, घटाउनु भयो भने यो चाहिँ तल कति आउँछ 1 1 24 भयो करे, यो 1664 भयो। अब तपाईँले चाहिँ यहाँ डिभाइड गरिदिनु। डिभाइड गर्नु भएको छ भने 1243लाई तपाईँको चाहिँ 1124ले डिभाइड गर्नुभयो भने तपाईँको कति आउँछ भने यसको तपाईँ यहाँ ठ्याक्कै कति आइरहेको छ भने 1.10 तपाईँको यहाँ 59। यदि चारवटा लेख्न मन छ भने यति हुन्छ कि तिनवटा लेख्न मन छ भने 1.0, सरी, 1.106 लेखे नि हुन्छ है। किताबमा चाहिँ तिनवटा चाहिँ मैले तिनवटा यस्तो लेख्नु, चारवटा चाहिँ यस्तो लेख्नु, तपाईँ इच्छा जति लेख्नु हुन्छ। अब यसको त्यो जाम 1243 डिभाइड बाई 166 तपाईँको फोरले डिभाइड गर्नु होला। यो तपाईँको 0.747 आएको छ। तपाईँ देखाइदिन्छु ल, एन्सर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसरी बिवाइएक्स बिएक्सवाईको ठ्याक्कै 0.74 यहाँ कति छ 7 दिइरहेको छ। यसरी हामीसँग नि आएको चाहिँ बिएक्सवाईको चाहिँ फेरि 1.106 दिइरहेको छ। यसरी बुझ्नु तपाईँले दिमागमा। तपाईँले मैले भनेको भन्छु, तपाईँले यो हिसाब गर्दा एकदम प्लस माइनसको ख्याल राख्नु होला। यो माथि यु र भी निकाल्दा के यहाँ हल्का पनि तपाईँले एउटा माइनस पनि छोड्नु भयो भने, छुटाउनु भयो भने अथवा बिगार्नु भयो भने, माइनसको प्लस प्लसको माइनस गर्नुभयो भने यो तलतिर जति हिसाब गर्छ नि कुनै पनि अर्थ छैन है। त्यसको नम्बर पाउन तपाईँले, मैले पहिला भनिरहेको छु। त्यसपछि नेक्स्ट टपिकमा जाऊँ। नेक्स्ट टपिकमा हामीले यहाँ क्वेसनमा के सोधेको छ भने कोफिसियन्ट अफ कोरिलेसन भनिन्छ। कोफिसियन्ट अफ कोरिलेसनको फर्मुला के हो त? अब तपाईँलाई म चाहिँ तपाईँको चाहिँ कोफिसियन्ट अफ कोरिलेसन भनेको यदि तपाईँले यो दुईवटा बिएक्सवाई र बिवाइएक्स निकालिसक्नु भएको छ भने तपाईँले कोफिसियन्ट अफ कोरिलेसन कसरी निकाल्न सक्नुहुन्छ भने सिम्पल तरिका है। ल यता सुन्नु, यदि तपाईँले बिएक्सवाई र बिवाइएक्स निकाल्न सक्नु, तपाईँ यहाँ कोरिलेसन निकाल्ने फर्मुला के, कोरिलेसन चाहिँ हामीले आरले जनाउने गर्छ। यो फर्मुला तपाईँको प्लस माइनस गरेर तपाईँ सिधै बिएक्सवाई र बिवाइएक्स इन्टु गरे पनि हुन्छ। यो फर्मुलाहरू सबै दिमागमा राख्नु है। र लङ क्वेसनमा हामीले जति फर्मुला युज गरेको छ नि, सर्ट क्वेसनमा सबै यही फर्मुला तपाईँलाई चाहिन्छ, बुझिराख्नु होला। अघि तपाईँ मैले योभन्दा अघि च्याप्टरको मुभमेन्टको तपाईँ देख्नु भएको है, अगाडि सबै फर्मुलामा हामीसँग त्यही लङ क्वेसनकै फर्मुलाहरू सर्ट क्वेसनमा चाहिएको हुन्छ। त्यो यहाँ पनि सबै फर्मुला चाहिन्छ हामीलाई है त। यदि भाइ सुन्नु, यदि हामीले बिएक्सवाई र बिवाइएक्स निकालेको ननिकालेको भए हामीले सिधै फर्स्टमै तपाईँलाई के यो कोरिलेसन सोधेको भए हामीले आर निकाल्ने फर्मुला के माथि N summation UV minus summation U summation V राख्न पाइन्थ्यो र तल चाहिँ के गर्नु पर्थ्यो भने एन लेखेर समेसन युको स्क्वायर समेसन you summation युको यहाँ होल स्क्वायर गरेर यसलाई अन्डर रुटमा राखिन्थ्यो र त्यसै गरी यहाँ पनि तपाईँको एन राखिन्थ्यो, समेसन भी स्क्वायर समेसन यहाँ भीका यहाँ के गर्न पाइन्थ्यो, होल स्क्वायर गर्न पाइन्थ्यो। यदि यो हामीले बिएक्सवाई र बिवाइएक्स निकालेको छैन भने फर्स्टमै हामीले आर नै सोधेको छ भने सिधै यो फर्मुला हाल्यो भने हुन्छ। तर तपाईँले बिएक्सवाई र बिएक्स निकालिसक्नु भएको छ भने यो फर्मुला पनि राख्न पाइन्छ, पाइन्छ त। अनि झमेला किन लामो गरिराख्ने त फर्मुला, होइन त? होइन, म यो गर्दा म यही माथि गर्छु भने पाइन्छ। तर तपाईँ यो दुइटा निकालिसक्नु भएको छ भने सिम्पल तरिका गर्नु, छिटो पनि हुन्छ, समय पनि लस हुन्न। नभए त फेरि माथि तरिका जानु भए फेरि तपाईँको लस हुन्छ। तर बिएक्स र बिएक्स निकाल्नु भएको छ भने चाहिँ माथि जानु पऱ्यो, यो निकाल्नु भएको सिधै यो फर्मुला हालिदिनु है। तपाईँ यहाँ चाहिँ प्लस बिक्स प्लस माइनस गर्नु होला। यहाँ तपाईँको चाहिँ कति कति आएको थियो यहाँ तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको 1.106 आएको चाहिँ है तपाईँको 0.747। यसरी तपाईँको यहाँ चाहिँ तपाईँको रुटमा राखेर फर्स्टमा चाहिँ इन्टु गर्नु है त। कति आउँछ तपाईँको यसलाई 1.106 इन्टु 0.747 तपाईँको गर्नु होला। यो तपाईँको 0.8262 आयो। अब यसलाई रुटमा राखेर तपाईँको चाहिँ है त खोल्नु है त, रुटमा राखेर 0.8262लाई राखेर खोल्नु होला। यो तपाईँको 0.909 लेखे पनि हुन्छ अथवा तपाईँको 0.91 माने पनि हुन्छ है। अब यो तपाईँको प्लस चाहिँ किन मानेको भने तपाईँको बिएक्सवाई पनि बिवाइएक्स पनि दुइटै प्लस छ भने तपाईँको प्लस लिनु होला करे। यदि दुइटा मध्ये कुनै पनि तपाईँको माइनस आएको छ भने तपाईँलाई माइनस लिए पनि हुन्छ हामीसँग। ल यसरी हामीले के निकाल्न सकिन्छ भने यहाँ तपाईँको किताबमा चाहिँ यहाँ चार्टमा दिएछ, किताबमा चाहिँ तपाईँ इच्छा जति लेखे पनि हुन्छ। ल यसरी हामीसँग यो हिसाब निकालेको हामीसँग। र अन्तिममा चाहिँ यहाँ प्रश्नमा के सोधिरहेको छ, अब यो चाहिँ एकदम इक्जाममा सोधिरहेको छ, यो चाहिँ लास्टको चाहिँ बुझिराख्नु तपाईँले। हेर यहाँ के छ, एस्टिमेट भनेको मतलब फाइन्ड भनेको पत्ता लगाऊ भनेको के पत्ता लगाउन पठाएको छ, प्रोडक्सन अफ पेडी। अब प्रोडक्सन अफ पेडी त मैले के मानेको थिएँ, वाइ मानेको थिएँ, मैले वाइ पत्ता लगाउन पठाएको छ है। यस बुझ्न पर्छ, एस्टिमेट भनेको पत्ता लगाउन पठाएको के, प्रोडक्सन अफ पेडी भनेको, प्रोडक्सन अफ पेडी भनेको वाइ, वाइ पत्ता लगाउन पठाएको छ। जहाँ है, जहाँ तपाईँ हेर्न सक्नुहुन्छ, जहाँ फर्टिलाइजरको भ्यालु कति छ अरे, फर्टिलाइजर भनेको मतलब एक्सको भ्यालु कति छ, 50 छ भनेपछि तपाईँले यहाँ क्वेसनमा के दिइरहेको छ भने यहाँ तपाईँलाई के एक्सको भ्यालु 50 दिएको छ अरे। एक्सको भ्यालु 50 दिइरहेको छ भने हामीलाई चाहिँ वाइको निकालो भनेको छ। अब एक्सको भ्यालु दिएर वाइको सोधेको छ भने हामीले चाहिँ के गर्न पर्छ भने, हामीले के गर्न पर्छ भने हामीले यहाँ चाहिँ तपाईँको है यस्तो लेख्न पर्छ, रिग्रेसन है। रिग्रेसन इक्वेसन लेखे पनि हुन्छ, यसलाई इक्वेसन पनि भन्ने गर्छ, यसलाई लाइन पनि भन्ने गर्छ। एउटा इक्वेसन भने पनि लाइन भने एउटा। फेरि भोलि इक्जाममा फेरि पोहोर साल हो कि कहिले हो, पोहोर सालै हो, लाइन भने आएको थियो, लाइन भने फेरि विद्यार्थी झुकिला, फेरि लाइन इक्वेसन एउटै हो है त। रिग्रेसन इक्वेसन अफ मैले कसको भ्यालु निकाल्न लगाएको हो? वाइको। वाइको निकाल्न लगाएको छ भने यहाँ मैले why on x गर्नुपर्छ। यो कुरा चाहिँ बुझ्नु है। वाइको निकाल्न छ भने why on x हुन्छ। फेरि ठ्याक्कै उल्टो फेरि मलाई फेरि तपाईँलाई फेरि वाइको दिएको छ 60 र एक्सको सोधेको छ भने फेरि यहाँ एक्स अन why गर्नुपर्छ। यो चाहिँ तपाईँले दिमागमा राख्नु होला। अहिले मैले वाइको निकाल्न लागेर why on x भएको। Why on x भनेपछि हामीले यहाँ इक्वेसन लेख्दा पनि वाइबाट why mean बराबर बिवाई एक्स, एक्सबाट एक्स मिन हुने गर्छ। यसरी बुझ्नु है, तपाईँले दिमाग छ नि, यहाँ अगाडि वाइ निकाल्न लागेको छ, त्यही भएर अगाडि वाइ नै हुन्छ, एक्स पछाडि हुन्छ। यहाँ बिवाइएक्समा बिवाई अगाडि नै हुन्छ। यदि मलाई फेरि वाइको दिएर एक्सको सोधेको भए फेरि मैले के गर्न पर्थ्यो? फेरि अगाडि एक्सबाट एक्स मिन गर्न पर्थ्यो, फेरि बिएक्सवाई गर्न पर्थ्यो, वाइबाट फेरि मैले why mean गर्न पर्थ्यो। यो कुरा चाहिँ तपाईँले दिमागमा राख्नु होला। ल, यसो हेऱ्यो भने यो क्वेसनमा मलाई यहाँ वाइ छ मसँग, वाइको मिन छैन है त, यो निकाल्न पर्यो। बिवाइएक्स छ कि छैन? छ। मैले बिवाइएक्स चाहिँ मैले यता निकालिसकेको छु है। बिवाइएक्स मैले यहाँ कति निकालेको छु भने बिएक्समा मैले यहाँ 0.707 निकालेको छु हामीसँग। यहाँ तपाईँको कति दिइरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ 0.747 हामीले यहाँ प्रश्नमा दिइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यो। र यहाँ पनि एक्सको एक्स, एक्सको मिन छैन, यो एक्सको मिन पनि हामीले निकाल्न पर्यो। अब यो कसरी निकाल्न सकिन्छ भन्दाखेरि तपाईँले फेरि यहाँ म तपाईँलाई साइडमा निकालेर देखाइदिन्छु, ध्यान सुन्नु ल, हेर्दा म साइडमा निकालिदिन्छु। ल, फर्स्टमा तपाईँको एक्सको मिन निकाल्न छ भने A plus summation F, sorry, summation UCO upon तपाईँले यहाँ चाहिँ एन गर्नु होला है। पछाडि एच गर्नु पर्दैन किनकि क्लास छैन, क्लास चाहिँ छैन हामीसँग। तर भोलि तपाईँले यस्तो कोठा खालेमा चाहिँ क्लास दिएको हुन्छ के अरे, यदि कोठा खाले छ भने तपाईँ यो मिन निकाल्दा इन्टु एच गर्नुपर्छ है, मिन निकाल्दा चाहिँ फेरि। र बिएक्सवाई र बिवाइएक्स निकाल्दा पनि इन्टु गर्नुपर्छ, त्यो म पछि सिकाउँला। र ए भनेको मैले एक्सको के मानेको, यसको एजुम कति छ? 16 छ है त, 16 छ मसँग है त, 16 तपाईँ यहाँ भएको छ, यो मेरो 16 भयो। प्लस समेसन you भनेको, समेसन you कति छ? 10 दिएको छ। मैले यहाँ कति माने तपाईँ यहाँ त्यसो भए 10 मान्यो, यो कतिले भाग गर्ने यहाँ पहिले 9ले भाग गर्न पऱ्यो। अब मैले चाहिँ यहाँ 16को 16 नै लेख्नु होला है, र प्लस तपाईँ फेरि यसलाई फेरि हामीसँग भाग गर्नुभयो भने 10लाई मैले 9ले डिभाइड गर्नुभयो भने यहाँ मसँग कति आउँछ? 1.11 आयो। तपाईँको पोइन्ट पछि दुईवटा लेखिने हुन्छ, पोइन्ट पछि तिनवटा लेखिने हुन्छ, तपाईँको इच्छा। यो चाहिँ कसको भ्यालु आयो भने यो पछाडिको एक्सको मिन आयो। एक्सको मिन तपाईँको यहाँ 17.11 आउँछ। कुनै क्वेसनमा पोइन्ट पछि दुईवटा राख्छ, कुनैमा तिनवटा राख्छ, कुनैमा चारवटा राख्छ, त्यो के पनि फरक छैन हामीसँग। त्यो मेन कसरी थाहा पाउन सकिन्छ भने तपाईँले यदि यो पोइन्ट पछाडि के यो एक्स र वाइ छ नि, यहाँ चाहिँ तपाईँको जिरो जिरो के तिन चारवटा जिरो छ भने त्यसको हिसाबले चारवटा जिरो छ भने त सकेसम्म पोइन्ट पछि चार पाँचवटा राखेको राम्रो हुन्छ। तिनवटा जिरो दिएको छ भने सकेसम्म पोइन्ट पछि तिन चारवटा राखेको फाइदा हुन्छ है तपाईँसँग यदि जिरो छ भने, तर छैन भने राख्नु पर्दैन। यो हामीसँग दुईवटा मात्र राख्नु हुन्छ। वाइको मिन छ। अब वाइको मिन तपाईँको बी प्लस समेसन भीको अपन तपाईँको एन गर्न पर्यो। बी भनेको हाम्रो एजुम, वाइको एजुम मानेको, वाइमा हामीले कति एजुम मानेको थियो अरे, वाइमा हामीले यहाँ चाहिँ 189 मानेको थियो है हामीसँग। र यसको चाहिँ भी भनेको फेरि 10 दिएको छ, 189 छ है। ल हेर, यहाँ पनि तपाईँलाई 189 दिइरहेको छ। समेसन भी भनेको -10 दिएको छ, 9ले भाग गर्नु होला। 189को 189 माइनसले प्लसले यहाँ माइनस गर्छ, यो तपाईँको 1.11 आउने भयो। अब तपाईँ यहाँ पनि 189मा 1.11 तपाईँले घटाइदिनु भयो भने यहाँ कति आउँछ? 187.89 आयो। यसरी हामीले दुइटैको के अरे यहाँ मिन निकालेपछि एक्सको पनि मिन निकालेँ मैले यहाँ, र साथमा मैले यहाँ वाइको पनि मिन निकालेँ दुइटैको। अब यहाँ राखिदिएँ है, यो वाइको चाहिँ 187.89 गरियो। अब यो वाइको वाइ नै राख्नु, 187.89 नै राख्नु, यसले एक्सलाई इन्टु गर्नु, 0.747 एक्स भइहाल्यो। फेरि यसले पनि यसलाई इन्टु गर्नु, फेरि तपाईँको है कति आउँछ फेरि 0.747 इन्टु 17.11 तपाईँको गर्नु होला। गर्नुभयो भने है त एक्सलाई गर्दा यो आएको र यसलाई गर्दा तपाईँको यहाँ कति आउँछ भने तपाईँको यहाँ चाहिँ -12.78। तपाईँको कुरा भन्छ है, भोलि तपाईँको यसको अगाडि फेरि यहाँ भोलि माइनस छ भने माइनसले प्लसलाई माइनस गर्छ, फेरि माइनसले माइनस फेरि प्लस गर्छ, त्यो पनि हामीले सोच विचार गर्नुपर्छ नि। फेरि एकदम इक्जाममा जसरी आउँछ यो चाहिँ अब पछाडि जान्छ, अब यो छ नि यो अब पछाडि जान्छ है त। यो यहाँ तपाईँको इक्वल टूको इक्वल टू यो जस्ताको त्यसो सानो 747 एक्स नै भइहाल्यो, यो तपाईँको 12.78 नै भइहाल्यो। यसको अगाडि माइनस छ कि यता गयो भने के हुन्छ प्लस हुन्छ, 187.89 आयो। यो 0.747 तपाईँको एक्स भइहाल्यो। यो माइनस, यो प्लस, क्यालकुलेटरमा हान्दा पनि माइनस र प्लस हुन्छ। माइनस 12 पोइन्ट तपाईँ माइनस 12.78 हान्नु, फेरि प्लस हान्नु, फेरि प्लस कति छ? 187.89 हान्दा तपाईँको ठ्याक्कै यहाँ केमा आएको छ आन्सर? तपाईँ यहाँ प्लसमा आएको छ कि प्लसमा आएको छ भने यो पनि प्लसै गर्नु है। फेरि तपाईँको यहाँ कति विद्यार्थीले फेरि प्लस माइनसको साइनै बिगार्छ, फेरि ख्याल राख्नु। यो माइनस, यो प्लस हान्नु, माइनस प्लस हान्दा तपाईँको यदि प्लसमा आएको छ भने प्लसमा राख्नु करे, माइनसमा आएको छ भने क्यालकुलेटरमा माइनसमा राख्नु तपाईँले है त। यो बल्ल तपाईँ के आयो? वाइको इक्वेसन आयो। हामीले यो सोधेको त होइन, हामी त के सोधेको? एक्सको भ्यालु 50 दिएको छ, वाइको कति हुन्छ, वाइको सोधेको छ। अब बल्ल तपाईँले अब के गर्न सकिन्छ भने इफ यहाँ के छ? फर्टिलाइजर। फर्टिलाइजर भनेको तपाईँ थाहा छ नि, यो भनेको मतलब एक्स कति दिएको छ अरे? 50 दिइरहेको छ। यो 50 दिएको छ भने बल्ल तपाईँ अब वाइ बराबर तपाईँको यहाँ 0.747 यो एक्स छ नि, एक्समा तपाईँले इन्टु 50 गर्न पऱ्यो, इन्टु 50 गरिदिनु पऱ्यो। 175 पोइन्ट तपाईँको यहाँ 11 भयो है त हामीसँग। अब तपाईँ ल इन्टु गरौँ ल, 0.747 इन्टु 50 गरिदिनु होला। 50 गर्नुभयो भने यो तपाईँको 37.35 भयो, प्लस 175 पोइन्ट कति भयो? 11 भयो हामीसँग है त। यसरी तपाईँको अब जोडिदिनु, जोड्नु भयो भने तपाईँको कति आउँछ? 212.46 एन्सर। यसको एन्सर यहाँ हामीसँग आइरहेको छ। 212 पोइन्ट कति आएको छ? 46 आएको छ। यसरी हामीले यति गरेको कति मार्क्स पायो भने हाम्रो यहाँ चाहिँ तपाईँलाई 15 मार्क्स पायो है त। यो तपाईँको 79को पार्ट्समा सोधेको पनि यस्तै, 82मा पनि यस्तै आएको थियो, दिमाग राख्नु है। र 80को पार्ट्सले पनि यस्तो आएको थियो। म त्यो क्वेसन चाहिँ पछि पठाइदिउँला है। जस्तो कि तपाईँलाई अब हेर्न सक्नुहुन्छ, तपाईँलाई यहाँ कुन क्वेसन छ भने तपाईँको 79को, यो चाहिँ मैले 81को गरिदिएको अरे नि, 70को पार्ट्स। यहाँ पनि तपाईँलाई एउटा इन्कम भनेको एक्स मान्नु पऱ्यो, एक्सपेन्डिचर भनेको वाइ मान्नु होला। र त्यहाँ पनि तपाईँ फर्स्टमा two regression coefficient, two regression coefficient भनेको यो बिएक्सवाई र बिवाइएक्स निकाल्न पठाइरहेको छ। सेकेन्डमा तपाईँलाई coefficient of correlation, coefficient correlation भनेको मतलब यो कोरिलेसन, यो तपाईँको ठ्याक्कै फेरि यहाँ पनि तपाईँले फर्स्टमा यो आरको भ्यालुले निकाल्न पठाइरहेको छ हामीसँग। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसपछि हामीले प्रश्नमा यहाँ के सोधेको छ भने एस्टिमेट भनेको मतलब फाइन्ड भनेको पत्ता लगाऊ भनेको के पत्ता लगाउनु पर्छ? एक्सपेन्डिचर। एक्सपेन्डिचर के? वाइ। वाइको भ्यालु पत्ता लगाउन पठाएको छ। इन्कम कति हो त? 95। इन्कम भनेको मतलब एक्सको भ्यालु चाहिँ कति हो त? 95। एक्सको भ्यालु 95 छ भने वाइको कति हुन्छ निकाल भन्छ। यहाँ अब सेम माथि जस्तै क्वेसन हो, यो पनि तपाईँले घरमा बसेर मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। र तपाईँ एउटा क्वेसन देखाउँछु आजलाई, यता सुन्नु। अर्को एउटा क्वेसन के छ भने तपाईँको यहाँ 77तिर जाउँ है त। 77मा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँको के एउटा सेल्स दिएको छ, एउटा प्रमोसन दिएको छ है। म यहाँ गर्दिनँ है, तपाईँ आफै गर्नु, घरमा बसेर सकेसम्म आफै प्र्याक्टिस गरेको राम्रो हुन्छ। यो एउटा तपाईँको एक्स दिएको छ र के के दिएको छ यहाँ? वाइ दिएको छ। सेल्सलाई मैले एक्स मान्यो, प्रमोसन एक्सपेन्स मैले के भने वाइ मान्यो। तपाईँ हामीले सुरुमा लेख्दा पनि let the sales be X and promotion expenses be Y भन्ने तपाईँले लेखिदिनु होला। सबैभन्दा पहिला तपाईँ यहाँ प्रश्नमा के सोधिरहेको छ भने find out if there exist any relationship between है त, रिलेसन बिट्विन कसको? सेल्स र प्रमोसन। यो सेल्स र प्रमोसनको रिलेसनसिप निकालो भन्यो भने, यसो रिलेसनसिप सोधेको छ भने यो हाम्रो के हो तपाईँलाई थाहा छ? कोरिलेसन सोधेको हुन्छ। कन्फ्युज है, दिमागमा बुझ्नुपर्छ, यो भनेको यो भनेर थाहा पाउनुपर्छ। सधैँ इक्जाममा तपाईँलाई कोरिलेसनै भनेर सोध्छ, इक्जाम नसोध्नु होला। भोलि तपाईँलाई यहाँ चाहिँ तपाईँलाई यसरी रिलेसनसिप भनेर सोधेको छ, यसरी रिलेसनसिप भनेर आउँछ, यसरी रिलेसनसिप भनेर सोधेको छ भने यो हाम्रो कोरिलेसन सोधेको हो भनेर बुझ्नु। अब तपाईँले यहाँ चाहिँ बिएक्स अघि पो तपाईँले बिएक्सबाट बिएक्स निकाल्नु भएको थियो र सिधै यो हाल्नुभयो। त यो क्वेसनमा चाहिँ तपाईँले यहाँ चाहिँ बिएक्स र बिएक्स त निकाल्नु भएको छैन। त्यही भएर चाहिँ यहाँ क्वेसनमा चाहिँ तपाईँले यो कोरिलेसन निकाल्दा तपाईँको यो माथिको फर्मुला हाल्नु, N summation UV minus summation U summation V अपनमा चाहिँ, होल अपनमा चाहिँ एन समेसन युको स्क्वायर माइनस समेसन युका होल स्क्वायर गरेर अन्डर रुटमा राख्नु होला। फेरि अर्को अन्डर रुटमा फेरि एन लेखेर summation V square minus summation भीका यहाँ होल स्क्वायर त हामीसँग यहाँ, किनभने यहाँ हामीले बिएक्सवाई र बिवाइएक्स निकालेको छैन करे ननिकालेको कारणले सिधै तपाईँले यहाँ चाहिँ सिधै आर निकाल भनेको छ, आर भनेको छ भने सिधै यो माथिको फर्मुला हालिदिनु होला है त। सेकेन्डमा जाऊँ। सेकेन्डमा तपाईँ यहाँ के छ भने टेस्ट the significant, यो सिग्निफिकेन्ट छ कि छैन चेक गरौँ भन्छ है। तपाईँ म यहाँ त सिकाइने, यहाँ त सोधेको थिइनँ, म यहाँ गर्नु परेन हो। यसले सिग्निफिकेन्ट छ कि छैन टेस्ट गरौँ भनेर सोधेको छ भने हामीले के यो आरबाट के हामीले के निकाल्न पर्छ? तपाईँ यहाँ यो क्वेसन त सोधेको थिइनँ, जब मैले यो क्वेसनबाट बुझाइदिन्छु ल। भोलि हामीलाई सिग्निफिकेन्ट छ कि छैन भनेर सोधिहाल्यो भने हामीले के गर्न पर्छ भने तपाईँलाई थाहा छ, हामीले निकाल्न पर्छ यसको प्रोबेबल इरर निकाल्न पर्छ यदि सोधिहाल्यो भने। अब प्रोबेबल इरर कसरी निकाल्न सकिन्छ? पिई लेखिन्छ। यो भनेको 0.6745 हुन्छ के अरे, 1 माइनस आर स्क्वायर हुन्छ र अन्डर रुट तपाईँ यहाँ के हुन्छ अरे?
एन हुने गर्छ। यो फर्मुला है, कहाँबाट आयो नभन्नु, यो नम्बर पनि फर्मुलाको नम्बर हो। यहाँ तपाईँको 0.6745 भएको अरे 1 माइनस are, are भनेको मान लो तपाईँ यो यदि यो आर निकाल्नु हुन्छ नि फर्स्टमा एमा, अनि त्यो निकालेको आरको तपाईँले यहाँ ठ्याक्कै यहाँ राखेर 0.91को स्क्वायर गरिदिनु होला। यो एन कति दिएको छ, अब एन 10 दिए 10 राख्नु, 20 दिए 20 राख्नु है त, 8 दिए 8, यहाँ चाहिँ 9 दिएको छ, मैले 9 राखेको छु। ल यो तपाईँको 0.6745 नै भएको अरे, इन्टु गर्नु, यो यसको स्क्वायर गर्नु र माइनस 1 गरिदिनु। ल म डाइरेक्ट गरिदिन्छु, ल यसको स्क्वायर गरिदिन्छु र मैले माइनस 1 गरिदिन्छु। ल माइनस 1 गर्नुभयो भने यसको मसँग यहाँ चाहिँ 0.1719 आएको अरे, यो 3 आयो। अब यो दुइटा तपाईँले इन्टु गरिदिनु होला, 0.6745 इन्टु 0.1719 डिभाइड 3 गर्नुभयो भने यसको कति आउँछ, 0.0386 आयो। यो तपाईँको के आयो भने यो तपाईँको यहाँ चाहिँ मेरो पिई आयो, प्रोबेबल इरर आयो। अब प्रोबेबल इरर झिकेपछि मैले के झिक्न पर्छ भने मैले झिक्न पर्छ फेरि 6 पिई झिक्न पर्छ। फर्स्टमा पिई झिक्ने, पी झिकेपछि फेरि के झिक्ने, 6 पिई झिक्ने। 6 पी भनेको 6ले यो पी जति छ नि त्यसलाई चाहिँ के गर्नुपर्छ भने इन्टु गरिदिन पर्छ। जस्तो कि 0.38 तपाईँ यहाँ के छ भने तपाईँको यहाँ चाहिँ 6 आएको छ भने 0.386 तपाईँले यहाँ राखेर इन्टु गर्नु है त। मान लो तपाईँको 6 इन्टु 0.38, सरी 0.0386 है त। ल 0386 तपाईँले यहाँ निकाल्नु भयो। इन्टु गर्दा तपाईँ यहाँ कति आएको छ भने तपाईँको 0.23 आयो। ल भन तपाईँको अब 232 भनौँ है त। ल तपाईँ हेर्न सक्नुहुन्छ यो अब आर र तपाईँको 6 पिईको बिचमा के गर्नुपर्छ, कम्पेयर गर्नुपर्छ। आरको भ्यालु मसँग कति छ अरे 0.91 आएको छ, 6 पिईको भर्खर कति आएको अरे 0.232 आएको छ। कसको भ्यालु ठुलो भयो त? यहाँ आरको भ्यालु ठुलो हुन्छ नि। यदि आरको भ्यालु ठुलो छ भने चाहिँ हाम्रो यो के हुन्छ भने it is significant हुने गर्छ है त, it is significant हुन्छ। यदि आरको भ्यालु चाहिँ 6 पी भन्दा फेरि सानो आएको छ त्यसलाई चाहिँ के भन्ने गर्छ भने इन्सिग्निफिकेन्ट भन्ने गर्छ। यो क्वेसनमा चाहिँ सोधेको थिइनँ गरे, यो क्वेसन मैले भर्खर गरेको क्वेसन सोधेको थिइनँ अनि तर तपाईँले अब 77को क्वेसन गर्नुहुन्छ भने यहाँ चाहिँ सोधिरहेको छ सिग्निफिकेन्ट छ कि छैन भने फर्स्टमा तपाईँले आर निकाल्नु, आर निकालेपछि तपाईँले हो यस्तो यस्तो गरी तपाईँको प्रोबेबल इरर निकाल्न पर्छ, त्यसपछि त्यसको 6 पीले इन्टु गर्नुपर्छ, फेरि आर र 6 पीको बिचमा कम्पेयर गर्नुपर्छ। यो सबै तपाईँलाई फर्मुला सिकाएको छु नि, चाहिँ तपाईँ सबै फर्मुला तपाईँ दिमागमा राख्नु है। यो चाहिँ सर्ट क्वेसनको फर्मुला, यो सर्ट क्वेसन काम लाग्छ तपाईँलाई भोलि फेरि तपाईँको प्रोबेबल इरर तपाईँलाई 2 मार्क्स पनि आइरहेको छ। तपाईँलाई आर दिन्छ, एन दिन्छ, पी निकाल भनिदिन्छ सिधै इक्जाममा 2 मार्क्स पनि आउँछ। चाहिँ आरको भ्यालु तपाईँ सिधै 0.82 दिला, एन भनेको तपाईँलाई 10 दिला र पी निकाल भनिदिन्छ सिधै है। इक्जाममा जसरी आउँछ त्यही भएर सबै यो सबै फर्मुलाहरू तपाईँको लङ क्वेसन जति फर्मुला पढ्नु भएको छ नि सर्ट क्वेसनमा यहीँ भित्रबाटै आउने तपाईँको सर्ट क्वेसन पनि है, तपाईँ दिमागमा राख्नु तपाईँ यसरी। र अब सेकेन्डमा जाऊँ। सेकेन्डमा तपाईँ यहाँ क्वेसनमा के सोधेको छ भने calculate the two regression coefficient. Two regression coefficient भनेको बल्ल तपाईँलाई चाहिँ के छ रिग्रेसन कोफिसियन्ट हो यो है, बल्ल सोधेको, बल्ल तपाईँले यहाँ के सोधेको छ बिएक्सवाई र बिवाक्स। दिमागमा है टु रिग्रेसन कोफिसियन्ट भन्छ, कोफिसियन्ट भनेको छ भने बल्ल तपाईँले बिएक्सवाई र बिवाक्स निकाल्न पायो। र त्यसपछि यहाँ के छ फेरि हेर्दा फेरि डेभलप the है त estimating equation that describe the effect of promotion expense on sales गरे। हामीले यहाँ चाहिँ इक्वेसन बनाउन पठाएको छ। अब इक्वेसन चाहिँ दुईवटा हुन्छ है त, कसरी दुईवटा हुन्छ कि एउटा चाहिँ why on x हुन्छ कि एउटा एक्स अन why हुन्छ। अब कसको इक्वेसन निकाल्ने त भनेर तपाईँलाई यहाँ प्रश्नमा होला फेरि है त, कसको इक्वेसन निकाल्ने त। अब हामीले यहाँ कसको इक्वेसन सोधेको छ है त, यहाँ के छ प्रमोसन एक्सपेन्सेस अन सेल्स भनेको छ है। दिमाग राख्नु हामीसँग कसको सोधेको छ यहाँ चाहिँ प्रमोसन एक्सपेन्सेस अन सेल्स भनेर सोधिरहेको छ भने अब यहाँ कन्फ्युज हुन्छ तपाईँको, ठ्याक्कै तलतिर हेर्नुहुन्छ, तलतिर के तपाईँको के है यहाँ चाहिँ के छ भने प्रमोसन एक्सपेन्सेस छ नि, यो प्रमोसन एक्सपेन्स हामीले के मानेको यहाँ वाइ मानेको थियो, यो वाइको भ्यालु दिएको छ, वाइको भ्यालु दिएको छ हामीलाई। त्यसै कसको सोधेको छ यहाँ तपाईँको एक्सको भनेको सेल्सको सोधेको छ है, सेल्सको सोध्यो भएपछि एक्सको सोधेको छ, वाइको दिएको छ तपाईँको एक्सको सोध्यो भनेपछि हामीले यो माथि इक्वेसन निकाल्दा पनि कसको निकाल्न पऱ्यो भने एक्सको निकाल्न पऱ्यो। अब हामीले के गर्न सकिन्छ, तपाईँले यहाँ क्वेसन लेख्दा पनि रिग्रेसन इक्वेसन अनि अफ एक्स अन why गर्न पऱ्यो, त्यसपछि एक्सबाट एक्स मिन गर्न पऱ्यो, बी एक्स why गर्न पऱ्यो, वाइबाट why mean गर्न पऱ्यो। बिएक्स why चाहिँ हामीले यही सीमा निकालिसकेको हुन्छ गरे। अब हामीले के चाहियो फेरि एक्सको मिन र वाइको मिन निकाल्नु होला सेम यसरी है त। निकालेर त्यो इक्वेसन राखिदिनु होला। इक्वेसन राखेपछि यो तपाईँको थप 4 नम्बरको पनि भ्याउने भयो। र अन्तिममा फेरि तपाईँको वाइको भ्यालु 2000 छ भने 20,000 छ है त, यहाँ 20,000 दिनुभएको छ नि, वाइ भनेको यहाँ वाइ माथि यहाँ कति जिरो हटाएको छ तिनवटा, त्यो पनि हामीले हेर्न पर्छ। वाइमा तिनवटा जिरो हटाएको छ भने यहाँ पनि तपाईँले डाइरेक्ट 20,000 राख्न पाइने, यसको तपाईँको तिनवटा जिरो हटाएर कति राख्नु पर्यो? जम्मा 20 राख्नु पर्यो है त। कहाँ राख्नु पर्यो? वाइमा। यो ठ्याक्कै यहाँ वाइमा ठ्याक्कै 20 राखेपछि इन्टु गर्नु। इन्टु गरेपछि तपाईँको एउटा एक्सको भ्यालु आउँछ। त्यो एक्सको भएपछि फेरि एक्सको फेरि हामीले कति जिरो छ? चारवटा जिरो छ, पाँचवटा जिरो छ। फेरि इन्टु 5000, फेरि इन्टुलाई फेरि इन्टु फेरि तपाईँको पाँचवटा जिरोले फेरि इन्टु गरिदिनुपर्छ है त। हामीले वाइको भ्यालु राख्दा चाहिँ जम्मा 20 राख्नु पऱ्यो, पछि एक्सको निकाल्दा फेरि पाँचवटा जिरो भएको फेरि इन्टु 10,000ले इन्टु गर्नुपर्ने हुन्छ। यसरी तपाईँको चाहिँ यो पनि तपाईँले घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। तपाईँले घरमा बसेर प्र्याक्टिस गर्नु 79को पनि भइहाल्यो, यो 77को पनि भइहाल्यो है त। यो चाहिँ म आज एक दिन मात्रै गर्छु, म भोलि चाहिँ तपाईँलाई कोठा खास सिकाउँछु। र साथमा तपाईँलाई यो मात्रै होइन, तपाईँ साथमा म तपाईँलाई कुन क्वेसन गरिदिन्छु भने यो 76को पनि गर्न मन छ गरी हुन्छ है। र यो बाहेक तपाईँलाई म कुन क्वेसन पठाउँछु भने 2082 सालको र 2080 सालको पार्सियल कोठा क्वेसन पठाउँछु है राम्रोसँग। यो तपाईँहरूले घरमा बसेर आफै गर्नुहोला है त। ल अब यसको समय पनि सकिन लागेको छु, अघि पनि मैले एउटा क्लास लिइसकेको छु। अब तपाईँ जोड्नु भयो तपाईँको घाटा हो है त, मैले भनिसकेँ तपाईँलाई। अब यसको क्लासमा यति मात्रै गर्छु।